मलाई थाहै थिएन त्यस्तो छ।
पर्दो रहेछ कोरियनलाई त हाने मासला, विदेशीलाई त झन् लात्तै हान्थ्यो होला।
यसो हेर्थ्यो हानिहाल्दैन होइन।
कस्तो बोलाउने त्यो बुढो यार।
मलाई हान्यो भने त म त फसाइदिइहाल्थेँ होला।
भएको चाहिँ के हो र?
खोइ त्यो उयो त त्यो केरम हाल्ने भाँडा छैन, त्यसकै नियममा हो कि के हो भने त्यो केटा चाहिँ आएर उसले चाहिँ उनीहरूको एरियाको जस्तो लाग्यो क्यारे त्यो।
अँ अँ।
अँ।
अनि सोध्न होला नि त यो भाँडा यताउता भनेर। बुढो पनि फेरि मैले अलि यसो मैले चन्ठा मैले यार
हानिहाल्यो हानिहाल्यो।
दिइहाल्यो।
पुरै उयो गरिरहेको थियो। बुढो त मैले पुरै झम्टेको झम्टै गर्ने नि।
अँ।
म त मासाला उता फान्जाङ उता साइडमा थियो, पछि फान्जाङ पनि आयो।
फान्जाङ त्यहीँ थियो होइन? अँ।
अँ।
आएर फान्जाङले त्यो केटालाई यता यता सार्दा पनि बुढोले त अलिअलि हातापाई त गऱ्यो बुढोले। यो त उयो छैन, पाङ्ची छैन, काठको हम्मर त्यो यसो मैले त हाने क्या अरे बुढोले, मैले हान्थ्यो पनि होला यार साला, जे जे पायो त्यही हान्नेमै थियो बुढो त।
अँ।
म त त्यहीँ चप्परी, म त के गर्ने गर्ने, म त गएर यसो समाउन जाउँ कि जस्तो। फान्जाङ पछि फान्जाङ आफूले नि यता छोड्यो,
ए, छोड्दै फान्जाङले नि।
यता उयो गऱ्यो।
ए अँ।
फान्जाङलाई पनि डर होला नि त, बुढोले मलाई प्लाटै हान्नु पऱ्यो।
उयो फान्जाङ उहाँ थियो कुनामा, त्यहाँ गएर या झाङ्सु ल
फान्जाङलाई बुढोले।
या या गरेछ बुढो त है मासाला, मलाई त डरै लाग्यो।
झाङ्सु वा।
ए, आफैले बोलाएको।
या झाङ्सु ल गर्दा मासाला, म त यस्तो हाँस उठ्यो
कस्तो बोला कि बुढो त साँच्ची पागल हो त्यो त।
डिप्रेसनमा छ क्या बुढो।
त्योलाई अहिले त्यो केटो हातपाई गऱ्यो नि, त्यो केटोलाई सायद कम्पनी छोड्दैन भने त्यो बुढो निकाल्नु पनि सक्थ्यो कि। त्यो अब बुढो केटो आफै छोड्ने, अब यसलाई पनि दोष देखाउँछ यिनीहरू यस्तो टाइपको हुन्छ कि।
त्यहीँ त त्यहाँ भयो के निमाएर होला भनेर के के भन्दै थियो त्यसलाई।
अलिक गाली गरे जस्तो कि बिस्तारै।
म भित्र छिर्ने बित्तिकै कस्तो मैले चर्को स्वर कराएको।
रिसाएर छाङसुले बोलायो होला नि त यस्तो गरेर। अलिक कुरा यिनीहरू कुरा हुन्छ होला, मिटिङ हुनसक्छ, तिमीहरू सामेल हुनसक्छ। त्यो नछोड्ने भए त स्योर बुढा निकाल्थ्यो
तर गल्ती खास चाहिँ बुढोको चाहिँ बुढोकै हो क्या।
कि। जे जस्तो पनि हातै त हाल्ने हो नि त यार।
त्यो बुढोलाई त्यो सामानको विषयमा त्यता त सोध्ने नै होइन क्या बुढोलाई त। फेरि नसोधिकन सामान उठाउनु नि हुँदैन, मार्छ फेरि कम्बरले फेरि झ्याप्छ नि।
गजेन्द्र अब भन्छ
बल्ल थाहा पाएँ त्यो
बुढोलाई गाली गरेन के भने
मैले त त्यहाँ बुढोलाई यसो सहयोग नगरिदिनु भए त मलाई त उहिले हानिसक्यो होला रे।
अँ, भन त।
अहिले आएर पो मलाई त, म त बाँचिरहेको रहेछ, मैले त सहयोग गरिदिनु भएको भएर।
ल, म एकछिनमा हान्छु तिमीलाई।
पुलिस बोलाउनु लाग्थ्यो होला नि त्यसले, पुलिस बोलाउनु लाग्थ्यो भन्ने सुन्छु केटुले।
बुढोले खोइ त्यसले फोन चाहिँ गर्नु लागेको थियो है त्यो
राखेँ
इलियली पुग्न लाग्थ्यो,
केटाले।
एकछिन हान्छु।
नभए अलिक कुरा गरौँ न भन्थ्यो। अहिले भात खाने बेला एउटै बेन्च हो नि त, यस्तो रिसाएर हेर्थ्यो केटोले बुढो गर्थ्यो। अनि अब त्यो उसले
बुढो त पछिसम्म त पुरै या हाई गर्दै बसिरहेको थियो मैले।
आफै मिस्टेक किन त्यस्तो हो कि, आफै गल्ती गर्ने आफै त्यस्तो गर्ने हो।
खै बुढोलाई पनि त्यो मान्छे अब सामान उयो सोध्न आयो खै, अब त्यो पुरै डिटेलमा आफूले राम्रोसँग बुझ्न पाए त भयो त के र मैले।
रिसाएर भन्छ दाइ यता त लडाइँ
पुरै झ्याम्मै हानेको कि झ्याम्मै गालामा
कहाँ त्यसरी झ्याम्मै हान्यो भने त त्यो केटाले पनि उयो फर्काइहाल्थ्यो नि। तर उयो फान्जाङले त्यो जुन हात हालाल बेलामा फान्जाङले यसो नगर भएर त्यो केटाले चाहिँ हाँग गरेन, ऊ चाहिँ सँगसँगै नजिकै गएर चाहिँ कुरा चाहिँ गरिरहेको थियो। तर बुढोले त मासाला पुरै
अहिले भात खाने बेला यस्तो हान्यो भन्दै थियो, यस्तो हान्यो भन्दै थियो बुढोले के।
बुढोले त एकचोटि त गालामा परेको थियो, हात त किन पऱ्यो भने हात त पाइन भयो नि, बुढोले त गरेकै हो नि। अझ नरहेर त म चाहिँ हम्बर सम्बर के केले ताक्दै पो थियो त।
ताकेर केटोले केटा हाल्थ्यो, केटो भर्खर केटा न त हात हाल्दैन न त्यस्तो हुन्न कि कोरिया नेपाल जस्तो कहाँ हुन्छ अनि त्यो हात हाल्नु पनि अहिले हाल्नु पुलिस बोला आउँछ त माछा कति जरिवाना तिर्ने मैले जाँठो कति कमाइको गइरहेको जस्तो बुढो।
तर बुढो त डेन्जर लाग्यो यार, डेन्जर रहेछ बुढो त, बुढो त डेन्जर रहेछ।
नेपाल जस्तो भए थाहा लड्यो, नेपाल जस्तो कहाँ हुन्छ, यहाँ त नियमसित चल्ने हो, हानेर जित्छु भने नसोधे हुन्छ।
त्यसले नि बोलाएन रहेछ, नत्र म छोड्ने यसो मासला भनेर त्यसले नि खुला भयो चाहिँ।
त्यसले पनि फोन त उयो खोइ के के गर्दै थियो। नानीले त के होला बोला।
छाङसुलाई याद रिसाएन त्यो, रिसाएन।
या
अनि त्यो केटालाई अनि त्यहाँबाट यो के उयो बुढोले अनि त्यहाँबाट यो भाँडा के भन्यो, यो अनि यो त तलकै हो भनेर फान्जाङले भने जस्तो लाग्थ्यो त्यो केटालाई।